नमस्कार, मिडिया एनपी टेलिभिजनको प्रवासी खबरमा म निर्भीक नारायणको स्वागत छ।
Media NPTV.
कामको सिलसिलामा युएई आएका गुल्मेलीहरूको समूह गुल्मी सेवा समाज युएईको आयोजनामा सहयोगार्थ सांस्कृतिक कार्यक्रम दुबईमा सम्पन्न भएको छ। युएईमा विगत 4 वर्षदेखि समाज सेवामा योगदान पुर्याउँदै आएको गुल्मी सेवा समाजले गुल्मी जिल्लाको जोवाङ गाविस 5 खैरेनीमा अवस्थित जोवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा शय्या निर्माणको लागि सहयोग गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेको थियो। आफ्नो गाउँको विकासका लागि विगतमा पनि काम गर्दै आइरहेको समाजले आगामी दिनहरूमा पनि सहयोगार्थ कार्यक्रम गर्ने बताउँदै संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभापति लक्ष्मण भण्डारीले सबैलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विशेष गरी विदेशमा रहने मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, कुनै पनि सङ्घ संस्थाले के दियो भन्दा मैले त्यो सङ्घ संस्थालाई के सहयोग गरेँ र त्यो के उद्देश्यको लागि छ। र जब चाहिँ आफूलाई दुःख पर्नुपर्छ, जब आफैमा घट्छ घटना, तब उहाँहरू आउने बानी छ। त्योभन्दा पनि पहिलादेखि नै सहयोगको भावना राखौँ। एक आपसमा सहयोगको भावना रह्यो भने मैले अरूलाई गरेँ भने अरूले पनि मलाई गर्छ भन्ने सोच राखेर सबैले हातमा हात मिलाई समाजसेवामा लाग्यौँ भने अवश्य नै फाइदा मिल्छ।
कार्यक्रममा प्रमुख अतिथि नेपाली राजदूतका उपनियोग प्रमुख नेत्रबहादुर टेन्डनले स्वास्थ्य केन्द्रमा शय्या निर्माणका लागि विदेशमा गरिएको सहयोगार्थ कार्यक्रम उदाहरणीय रहेको भन्दै युएईमा एमआरपी बनाउन बाँकी रहेका सबै नेपालीहरूलाई दूतावासमा सम्पर्क गरी एमआरपी बनाउन आग्रह गर्नुभएको छ।
यहाँ सबैलाई थाहा छ, एमआरपी बनाउने समय सीमा नोभेम्बर 24, 2015सम्म थियो। त्यो समय सीमा अब पुरा भइसकेको छ। यहाँ कसैले अहिलेसम्म पनि ह्यान्डरिटन पासपोर्टको सट्टा एमआरपी बनाउनु भएको छैन भने जति सक्दो चाँडो ढिला नगरिकन नेपाल दूतावासमा आएर एमआरपीको लागि दरखास्त बुझाउनु होला। र अहिले हाम्रो सिस्टमबाट धेरै समय पनि लाग्दैन। तपाईँहरूले जति सक्दो चाँडो एमआरपी फर्म बुझाउनु होला र कम्तीमा पनि अब चाँडोभन्दा चाँडो आफ्नो चाहिँ हातमा एमआरपी चाहिँ पासपोर्ट आउने चाहिँ व्यवस्था मिलाउनु होला। र एमआरपीको पासपोर्ट अब अहिलेको परिप्रेक्ष्यमा एक महिनाभित्र बनेर आइसक्छ।
युएईमै पहिलोपटक आउनुभएका कार्यक्रमका मुख्य आकर्षक राष्ट्रिय कलाकार रामचन्द्र चन्दले विदेशमा गरिने कार्यक्रमले नेपाली संस्कृति र कलाकारलाई सम्मान गरेको भन्दै खुसी व्यक्त गरेका छन्।
दिलकी रानी तिर्खाकी पानी, तिर्खाकी पानी हुने मन छ, सँगसँगै खरानी माया साह्रै छ, बाँचिन्थ्यो कि तिम्रै साथ पाए त नत्र गाह्रै छ।
वास्तवमा यो हाम्रो लागि अवसर पनि हो। मैले गीत गाउने थिएन भने, मैले दुई चारवटा एल्बमहरू यहाँसँग चाहिँ प्रस्तुत गर्ने थिएन, पस्किएको थिएन भने म यो ठाउँमा आउन पाउने थिएन। त्यसैले म नेपाली लोकसङ्गीतलाई सम्मान गर्न चाहन्छु। जुन नेपाली लोकसङ्गीतमा कर्म गर्दै गर्दा यो ठाउँसम्म पनि म आउन भ्याएको छु र यहाँ बस्नुभएका आदरणीय सम्पूर्ण नेपालीहरूसँग मनमुटु साट्न पाएको छु र मेरो माध्यम, मेरो बेस भनेको नेपाली लोकसङ्गीत हो र यो ठाउँमा आउनको लागि नेपाली लोकसङ्गीतले मलाई ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यहाँ बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
नेपालमा शान्ति छाउने र विकासका कामहरू तीव्र रूपमा हुँदै जाने हो भने विदेशमा गरिने सहयोग कार्यक्रमबाट देशको अर्थव्यवस्थामा समेत टेवा पुर्ने देखिन्छ। मिडिया एनपी टेलिभिजनका लागि निर्भीक नारायण, युएई।
Media NPTV.